हामी पोर्चुगलको जानकारी दिँदै क्रममै छौँ र आज पूर्व एनआरएन अध्यक्ष सोमपुरी शेर्पासँग हामी चाहिँ केही पोर्चुगलमा नेपालीहरूले पाएको दुःख, नेपालीहरूको समस्याको बारेमा जान्ने प्रयास गर्दैछौँ र उहाँसँग हामी भलाकुसारी गर्दैछौँ। सोमपुरीज्यू, नमस्कार हजुरलाई।
नमस्कार, नमस्कार।
अब पोर्चुगलमा जति पनि नेपालीहरू आइरहेका छन्, अहिले नेपालीहरूले काम नपाउने समस्या, पासपोर्टको समस्या, तपाईँको घरको समस्या, यो तपाईँहरूले कसरी हेरिराख्नु भएको छ यसको लागि?
समस्या यो लिस्बनमा केन्द्रित, सबैजनाको केन्द्रबिन्दु चाहिँ लिस्बनै भयो पहिलो कुरा। र हामी नेपाली व्यवसायहरू पनि लगायत विभिन्न व्यवसाय गर्नेहरू, होस्टेल व्यवसायदेखि नेपालीको ट्राभल व्यवसायदेखि रेस्टुरेन्ट पसल व्यवसाय पनि हामी नेपालीहरू मुख्य गरी लिस्बनमै केन्द्रित गरेर चाहिँ हामीले गऱ्यौँ। त्यसो हुनाले पनि नेपालीहरूको चाहिँ तपाईँको चाहिँ यहाँ कुनै न कुनै माध्यमबाट तपाईँको लिस्बनै मान्छेहरू आउने क्रम भयो। यहीँ ठोकिने, यहीँ तपाईँको यहीँनिर किनकि सम्पर्कबाटै आउने हो, होइन? सम्पर्क नभए पनि एयरपोर्टबाट नजिक भएको हुनाले पनि हामी यहाँ आएर ठोकिन्छौँ। त्यसो हुनाले यो लिस्बनभित्र चाहिँ हामी यसो सरसर्ती हेर्दाखेरि नेपालीहरूको चाप एकदम देखिन्छ। फेरि लिस्बनबाट अलिकति बाहिर गयो भने खासै त्यति देखिन्न, होइन? त्यसो हुनाले हामी कस्तो भयो भनेदेखि जहाँ हामी एकै ठाउँ सबैजना चाहिँ यहीँ लिस्बनमै केन्द्रित बेला हुने, यहीँ तपाईँको समस्या प्रायः डकुमेन्टहरू पनि यहीँ हुने, एयरपोर्टबाट नजिक पनि पर्ने र हाम्रो व्यवसायहरू पनि म्याक्सिमम् नेपालीहरूको व्यवसाय लिस्बनमै बढी भएको हुनाले पनि हामी बढी सबभन्दा पहिला हामी समस्याहरू पनि यहीँभित्र बढी देखियो, लिस्बनभित्र नै। मैले
यो डकुमेन्टको कुरा गर्दै गर्दा के यो होल पोर्चुगलको डकुमेन्टहरू के लिस्बन बाहेक अन्त नेपालीहरूले गर्न सक्दैनन्?
अन्त पनि डकुमेन्टहरू बनाउन सकिने विषय हो, तर के हुन्छ भने डकुमेन्ट बनाउनको लागि पनि अब कुनै न कुनै माध्यम, नेपालीको माध्यमबाट कुनै न कुनै सहयोगबाट डकुमेन्ट बनाउन सजिलो भइरहेको छ, होइन? किनकि एकजना व्यक्ति डाइरेक्ट आएर आफै चाहिँ प्रत्यक्ष रूपमा सम्बन्धित ठाउँमा पुगेर डकुमेन्ट बनाउनलाई नआएलाई गाह्रो पनि छ, आफै स्वयं पुगेर बनाउन सक्ने स्थिति पनि छैन। उसलाई एउटा कसै न कसैको सहयोग त चाहियो र सहयोग चाहिने क्रममा पनि यहीँ अब लिस्बनमै बढी नेपालीहरू भएको हुनाले त उहाँलाई यहीँनिर आएर डकुमेन्ट बनाउन सजिलो भयो। र त्यही हुनाले पनि फेरि यहाँ चाहिँ अब यहाँको चाहिँ विभिन्न निकायहरू चाहिँ अब नेपालीहरू मात्र नभएर विभिन्न देशका, होइन, प्रवासीहरू चाहिँ बढी मात्रामा यहीँ भएको हुनाले पनि अब यहाँ चाहिँ यो फेरि खास गरी यहीँ भित्र डकुमेन्ट बनाउन फेरि गाह्रो पनि छ। तर सहयोग चाहिने हुनाले नेपालीहरू चाहिँ यहीँ आएर ठोकिने र यहीँ कसै न कसैको सहयोगबाट डकुमेन्ट बन्ने भएकोले मान्छे यहीँ ठोकिने हो पहिले सुरुमा चाहिँ।
तपाईँ डकुमेन्टको कुरा गर्दै जाँदा नेपाली कन्सुलर छ, तपाईँको एनआरएन छ, यिनीहरूले किन कानमा तेल हालेर बसेर नेपालीहरूलाई किन दुःख दिइरहेछन्? किन ठाउँ ठाउँमा किन यो चाहिँ डकुमेन्टेसनको चाहिँ अफिसहरू नखोल्ने? किन आफ्नो चाहिँ एकाधिकार किन जमाउन खोजिराख्नु भएको छ त कन्सुलरले, एनआरएनले? के यो समाजसेवा हो? किन यसलाई चाहिँ हामी फरक फरक ठाउँमा, फरक फरक उसमा सिटीमा किन गर्न सक्दैनौँ? किन एजेन्टै लाउनु पर्ने? मान्छे आउन सक्दैन, त्यो सबैलाई थाहा छ। नेपालीहरू सबै सम्पन्न छैनन्, केही कमाउनको लागि आएका हुन्। तर यो डकुमेन्टेसनमा जुन जति पनि दलाली भइरहेको छ, त्यसलाई यो कन्सुलरले, एनआरएनले किन तपाईँको चाहिँ निदाएर बसिरहेको छ? किन तपाईँको चाहिँ अन्य ठाउँमा पनि यसको शाखा किन खोलिएको छैन?
अब एनआरएनको त शाखा छ, एनआरएनले डकुमेन्टहरू बनाइदिने काम त भएन, किनकि एनआरएन भनेको एउटा सामाजिक संस्था हो, होइन? त्यसले चाहिँ नेपालीलाई भइपरिरहने समस्यामा सहयोग गर्ने मात्रै हो। नेपाली कन्सुलरको हकमा नेपाली कन्सुलरको पनि आफ्नो क्षेत्राधिकार होला। त्यो क्षेत्र नेपाली कन्सुलरले आफूले चाहेरै तपाईँको चाहिँ पोर्टोमा एउटा चाहिँ विभाग, फारोमा एउटा विभाग राख्न सकिन्न होला सायद, त्यो कति नियम कानुनभित्र बसेर काम गर्नु पर्यो, होइन? त्यसो हुनाले पनि हुनसक्छ। लगायत अब अरू डकुमेन्टको कुरामा तपाईँले चाहिँ दलालीहरू धेरै निक्ले भन्नुभयो, त्यो विषयमा मेरो बुझाइमा चाहिँ नि अब मैले हेरेँ भने नि, अब यहीँ पोर्चुगलकै ठाउँमा सम्बन्धित मान्छे आफै सम्बन्धित निकायमा पुगेर डकुमेन्ट बनाउनलाई निकै गाह्रो छ, होइन? भाषाको समस्या या कसैले सहयोग गरिदिनु पर्यो, त्यहाँ गएर पुगिदिनु पर्यो। त्यहाँ चाहिँ तपाईँको चाहिँ एकजना चाहिँ पोर्चुगिज नागरिक त्यहाँ चाहिँ जिम्मेवारी बस्नुपर्ने हुन्छ, त्यो जिम्मेवारी बस्ने मान्छे खोज्नु पर्यो, होइन? त्यो विभिन्न समस्या भएको हुनाले कोही कोही मान्छेले चाहिँ थोरै केही पैसा दिएर चाहिँ सजिलो माध्यमबाट डकुमेन्ट बनाउने क्रम छ। त्यस हुनाले अब स्वाभाविक रूपमा अब काम गर्ने क्रममा सजिलो हुन्छ भने थोरै पैसा तिरेर आफ्नो डकुमेन्ट चाहिँ इजिली बन्छ भने मान्छेले त्यो माध्यमलाई खोज्छ नै। किनकि एउटै मानिलिउँ सेफ इन्ट्री गर्नेदेखि लिएर लिगल इन्ट्री बनाउनुदेखि लिएर सोसल नम्बर, फिनान्स नम्बर बनाउनुदेखि लिएर नेपालको पुलिस रिपोर्ट बनाउने, सेफ लक गर्नेदेखि लिएर थुप्रै काम छ नि त, यो प्रक्रिया त थुप्रो छ नि। ती सबै प्रक्रियाहरू सम्बन्धित मान्छेले आफैले गर्न सक्ने स्थिति छैन। त्यसो हुनाले पनि कुनै कसै न कसैको माध्यममा सहयोग लिने क्रममा त्यसलाई चाहिँ हामीले एक हिसाबले हेर्दाखेरि
तपाईँ लिगल इन्ट्री, सेफ इन्ट्री अनि सोसल सिउरान्स, फिनान्सको कुरा गर्नुभयो। यो त सरकारले दिएको free social insurance, finance, safe entry free छ। तर यहाँ जो समाजसेवी हुँ भनेर जसले छाती पिट्दै हिँडेको छ, जसले चाहिँ नारा लगाउँदै हिँडेको छ, जसले समाजसेवीको चाहिँ टोपी लगाउँदै हिँडेको छ, तिनीहरूबाटै मानिसहरू शोषण भइरहेका छन्।
तपाईँ यो बारेमा के भन्नुहुन्छ?
होइन, काम गरिसके पछाडि आफ्नो शुल्क लिन पाइन्छ, त्यो सीमित मात्रामा थोरै शुल्क लिन पाइन्छ। तर यहाँ के मान्छेहरूले कस्तो गरिदियो भन्दाखेरि चाहिँ नि पैसा लिने, काम नगरिदिने, डुप्लिकेट काम गरिदिने, त्यो प्रवृत्तिले गर्दाखेरि सबै राम्रो काम गर्नेलाई पनि त्यही तपाईँको चाहिँ एउटै ऊभित्र हालेको हो। तर चाहिँ तपाईँको पैसा थोरै अब लाग्छ, किनकि फिनान्स सोसियल बनाउँदाखेरि पनि अब चाहिँ वकिल मार्फत बनाउने भने केही शुल्क लाग्ला दिने, तर कसैले के गरिदियो भन्दाखेरि लाग्ने भने त डबल त्रिबल बढी पैसा लिइदिने, त्यो गर्यो। यहाँ चाहिँ काम खोजिदिए भए पनि पैसा लिने, घर खोजिदिए भए पनि पैसा लिने, त्यो चाहिँ प्रवृत्ति राम्रो होइन, होइन। सहयोग गर्ने कुरा हो नि, यहाँ मानवीयताको नाताले नेपालीले नेपालीले सहयोग गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो। यहाँ चाहिँ नेपाली नेपाललाई त ठगिने, नेपाली नेपालीलाई लुट्ने, डाँट्ने, झुक्काउने प्रवृत्ति चाहिँ भयो। त्यो सबैले गरेको छैन, केही केही मान्छेले गर्यो। त्यो केही मान्छेले गर्दाखेरि हामी सबै त्यो राम्रो काम गर्ने सलाखरमा परेको चाहिँ हो। तर यहाँ त्यस्तो छ कि किनभने केही केही मान्छेहरू यहाँ चाहिँ तपाईँकोले चाहिँ नियतवश रूपमा यस्तो काम गरेको छ। त्यो चाहिँ म पनि के आग्रह गर्न चाहन्छु भने त्यसो नगरिदिनु होला भन्न चाहन्छु म पनि।
अब पोर्चुगलमा तीन प्रकारका नेपालीहरू छन्, एउटा चाहिँ धनी, एउटा मध्यम र अर्को चाहिँ तल्लो स्तरको। यो धनी मानिसहरू बोल्नै नचाहने, उनीहरूले कुनै जानकारी नै नदिने, अनि मिडियम स्तरको मान्छे पनि तपाईँको चाहिँ केही पनि जानकारी दिन नचाहने, अनि तल्लो स्तरको मान्छेले टिकटक फेसबुकबाट तपाईँको विभिन्न समाचारहरू माध्यमहरू लेख्ने, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
तपाईँको कुरा यसलाई चाहिँ तपाईँको कुरा म सहमत छु, किनभने यहाँ सम्बन्धित हाम्रा निकायहरूले चाहिँ नेपाली कन्सुलरले भयो, हामी आधिकारिक संस्था नेपाली चाहिँ ग्रास नेपाल सङ्घ भयो लगायत अरू विभिन्न सङ्घ संस्थाहरूले पनि यहाँका वास्तविक कुराहरू आफ्ना चाहिँ वेबसाइट मार्फत, आफ्ना चाहिँ पेज मार्फत चाहिँ सूचनाहरू चाहिँ दिनुपर्ने हो। म के भन्न चाहन्छु, सूचना दिनुपर्ने, कसरी चाहिँ तपाईँको चाहिँ डेटा इन्ट्री बनाउने, कसरी चाहिँ तपाईँको चाहिँ होइन यसलाई चाहिँ सेभ इन्ट्री गर्ने, कसरी फिनान्स सोसल बनाउने दिएर कुनै न कुनै वे देखाउनु पर्ने चाहिँ हो। तर त्यो देखाएको चाहिँ छैन, होइन। त्यसो गरिदिए राम्रो हुन्थ्यो भन्ने मेरो पनि बुझाइ चाहिँ हो।
अब तपाईँको अहिले चाहिँ पोर्चुगलमा मेन समस्या घर अनि कामको चाहिँ एकदम समस्या देखिएको, कैयौँ भाइहरूले चाहिँ भाडा तिर्न नसकेको, काम नपाएको, तपाईँको चाहिँ कैयौँले चाहिँ काम लगाइदिन्छु भनेर पैसा लिएको, यो स्थितिलाई तपाईँले कसरी अब आउँदै गरेको नेपाली हाम्रो जति पनि हेर्दै गर्नुभएको छ दर्शकहरू, उहाँहरूलाई नेपालबाट आउँदाखेरि र अर्को कुनै देशबाट पोर्चुगलमा आउँदाखेरि के कसरी आउने र उहाँहरू चाहिँ कुन माध्यमबाट आउँदा यहाँ सेभ हुनुहुन्छ र कसरी उहाँहरू अगाडि बढ्दा उहाँहरूलाई सहज हुन्छ, यो बारेमा तपाईँले प्रष्ट जानकारी दिनको लागि म हार्दिक अनुरोध गर्छु।
नेपालबाट आउने कुरामा अब तपाईँ हामी सबै कुनै न कुनै अवसर खोजी गर्दै आइपुगेको हो। हामी पनि एउटा अवसर खोजी गर्दै यहाँ आएका हो। स्वाभाविक रूपमा पक्कै पनि अब नेपालमा रोजगार छैन, नेपालमा तपाईँको चाहिँ धेरै बेरोजगार भयो। सबैलाई तपाईँको चाहिँ अब आफ्ना छोराछोरीलाई पाल्न पढाउन, आमा बुवालाई हेर्न होइन, र चाहिँ अब केही तपाईँको विदेशमा गयो भने केही चाहिँ आर्जन गर्न सकिन्छ कि र आफ्नो चाहिँ घर परिवारलाई हेर्न सकिन्छ कि भन्ने आशाले पनि मान्छे विदेश आउने कुरामा त्यो स्वाभाविक नै हो होइन। विदेश नै आउने कुरा चाहिँ अब नराम्रो होइन। नेपालमा तपाईँको सरकारले नेपाल सरकारले रोजगार दिन सकेन, रोजगार दिन नसकिसके पछाडि दक्ष मान्छेहरू विदेशिएका छन् स्वाभाविक रूपमा होइन, त्यो दुःखद कुरा हो। तर हामी नेपालीहरू विदेश आउने क्रममा चाहिँ नि कम्तीमा पनि एउटा सिप चाहिँ सिकेर आउनुपर्छ भन्छु म चाहिँ। एउटा सिप सिकेर आयो भने हामीले त्यो आफूले जानेको सिप सम्बन्धी यहाँ आफै पनि काम गर्न सकिन्छ अथवा त्यो सिप सम्बन्धी काम खोज्न सकिन्छ, इजिली काम पाउँछ। तर हामीमा के समस्या भयो भन्दाखेरि पटक्कै काम सिकेर नआउने, भाषाको समस्या पनि हामीमा छ। राम्रोसँग तपाईँको चाहिँ अब इङ्ग्लिसको त्यति राम्रो हुन्न, नेपाली भाषा यहाँ विदेशमा प्रयोग हुन्न होइन, विदेशमा प्रयोग हुने हेर इङ्ग्लिस हो, त्यो इङ्ग्लिस पनि हामीसँग हुन्न। र अर्को पाटो चाहिँ हामीसँग काम भनेको कुनै पनि क्षेत्रमा काममा हामीसँग काममा चाहिँ हाम्रो त्यो सिप नै हुँदैन, हामीले काम सिकेरै आएको हुँदैन। त्यो काम सिकेर नआइसकेपछि के हुन्छ भन्दाखेरि यहाँ आउने बित्तिकै काम खोजिदिनु पऱ्यो साथीले भन्दाखेरि तपाईँले के छ काम जानेको छ त हामी सोध्छौँ नि। हामीले सहयोग गर्ने क्रम पनि उहाँलाई पहिले त हामीले उहाँले तपाईँले के काम सिक्नु भएको छ, के काम जानेको छ होइन सोध्ने हो। सोध्ने क्रममा अब केही पनि जाने हुन्न क्या प्रायः। र काम जानेको मान्छेलाई काम पाउँछ। फेरि काम जानेको मान्छे छ कुनै एउटा चाहिँ एउटा कुनै पनि एउटा चाहिँ खानाको मान्छे खाना पकाउन जाने कुकै भनौँ, इन्डियन कुक, सुसी बनाउने कुक भयो, इभन नेपाली खाना बनाउनेलाई पनि काम पाउँछ क्या।
सिप भएको मान्छेले काम पाउँछ।
अब राम्रो वेटर गर्ने मान्छेले पनि काम पाउँछ। वेटर गर्न लागि पनि राम्ररी चाहिँ तपाईँको चाहिँ भाषा पनि हुनु पऱ्यो होइन, सबै कुरा आफूमा हुनु पऱ्यो। काम जानेको मान्छेलाई काम नपाउने होइन, तर कामै नजानेको मान्छेलाई काम नपाउने हो। त्यो समस्याले गर्दा हामी काम सिकेर आउँदैनौँ। र यहाँ आइसके पछाडि यहाँ काम चाहिँ दिने मान्छेले त उसले त उसको सिप हेर्छ नि त, सिप हेरेर काम दिने कुरा हो। काम नजानिसकेपछि अब काम नजाने मान्छेले त काम पाउँदैन, स्वाभाविक हो।
अब म पनि धेरै नै वर्षदेखि पोर्चुगलमा बस्दै आइरहेको छु। पोर्चुगलमा धेरै अवसरहरू छन्। तपाईँको चाहिँ डी क्याटेगोरीको लाइसेन्स भएको, नेपाल बाहेक बाहिरको है, नेपालको लाइसेन्सको कुनै मान्यता छैन, त्यो बाहेक बाहिरको लाइसेन्स डी क्याटेगोरीको लाइसेन्सको लागि तुरुन्तै काम पाइन्छ। तपाईँको अन्य सी क्याटेगोरीको लागि पनि काम पाइन्छ। तर यो बारेमा कन्सुलर एनआरएनलाई थाहा छैन र नबोल्या हो कि आइडिया नदिएको हो कि अन्ली फर यो कन्सुलर र एनआरएन, कन्सुलर एउटा पैसा कमाउने भाँडो छाप लाउने र डकुमेन्ट दिने, एनआरएन देखाउनको चाहिँ टोपी लाउने र फोटा खिच्नको लागि बनेको संस्था मात्रै हो कि किन यिनीहरूले चाहिँ अरू डकुमेन्टहरू अरू जानकारीहरू आफ्नो वेबसाइटमा हाल्न नसक्नुको कारण र कन्सुलरले छाप लाउने बाहेक अरू केही पनि गरिएको देखिएन नि। एमबिसी ल्याउनको लागि नेपालबाट इन्डिया भिसा लाउन जाँदाखेरि डेट लिनुपर्ने, तपाईँको यहाँ चाहिँ खेतीमा काम गर्ने भाइहरूले बहिनीहरूले चाहिँ डेट लिँदाखेरि दलाल लाउनु पर्ने, कन्सुलरले यसमा त कहाँ आँखा चिम्लेर बसिरहेछ, कन्सुलर सेवामा चाहिँ प्राइस वृद्धि गरिराखेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब यो तपाईँले डी टी क्याटेगोरी र सी क्याटेगोरीमा आउनेलाई काम पाउँछ भन्नु हो। डी सीमा जे क्याटेगोरीमा आए पनि उमा काम सम्बन्धी केही सिप हुनु पऱ्यो भन्ने कुरा हो। आफूसँग सिप छ भने जुनसुकै क्याटेगोरीमा आयो भने उसले काम पाउँछ यहाँ, होइन?
हजुर।
सिप छैन भने त्यो म यो क्याटेगोरीमा आएको भनेर काम पाउने स्थिति चाहिँ होइन। र अर्को कुरा अब यहाँ आउने नेपालीहरूको जस्तो तपाईँले नेपाली कन्सुलर के राख्नु भएको छ भन्ने कुराहरू, एनआरएन के राख्नु भएको छ, एनआरएन भनेको अब म पनि एनआरएनमै बसेर कार्यकाल काम गरेको हुनाले चाहिँ एनआरएनको काम भनेको चाहिँ तपाईँको चाहिँ एउटा नितान्त एउटा सामाजिक संस्था हो। त्यो सामाजिक संस्थाले समाजभित्र बहिपरेको समस्याको हल गर्ने हो। कसलाई कहाँनिर समस्या परेको छ भने त्यसलाई के गर्न सकिन्छ भन्ने कुरा हो, होइन? हामी भनेको एउटा अर्को समाज जस्तै एउटा स्वतन्त्र एउटा स्वायत्त संस्था हो,
तपाईँ एनआरएनकै कुरा गर्दा, तपाईँको एनआरएनकै कुरा गर्दा एनआरएन आफैमा तपाईँको चाहिँ स्वच्छ छैन। केही दिन अगाडि यहाँ पासपोर्ट बनाउन आउँदाखेरि एनआरएनकै व्यक्तिहरूबाट तपाईँको चाहिँ पासपोर्ट फर्महरू चेतिएको कुरा छ। तपाईँको के यो यस्तो, यो त मानवता भएन नि त। तपाईँको एनआरएन भन्ने त एउटा नाम मात्रै बेचिरहेको भयो नि त।
होइन?
तपाईँले यसलाई कसरी लिनुहुन्छ? तपाईँको एउटा पदमा बसिरहेको मान्छे, टोपी लगाइरहेको मान्छेले त्यसरी पासपोर्टको चाहिँ फर्म चेत्नु, तपाईँको चाहिँ सीमित आफ्नो क्याटेगोरीलाई मात्रै हेर्नु, आफ्नो चाहिँ आफ्नो दायित्व लस गरेर आफ्नो चाहिँ हाइफाई देखाउन मात्रै खोज्नुलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, यसो हुन्छ, यसो हुन्छ। एनआरएन संस्था नराम्रो होइन, त्यो संस्थाभित्र थुप्रै मान्छे हुन्छन्, त्यो थुप्रै मान्छेभित्रमा केही मान्छेहरू गलत पनि निक्लिन्छ, होइन? एउटै परिवारभित्र नि कोही छोरा राम्रो हुन्छन्, कोही छोरा चाहिँ तपाईँको चाहिँ अलिक फटाइ पनि हुन्छन्, कोही छोराले एकदमै चाहिँ उ गरेको हुन्छन्। त्यो हुनाले एनआरएन ठुलो संस्था हो, त्योभित्र धेरै कार्य समिति हुन्छन्। त्यो कार्य समितिभित्रबाट कसैले तपाईँको फटाइ काम पनि गरेको हुनसक्छ। त्यसो भयो भने त्यो कसले गर्यो त्यसलाई चाहिँ कारवाही गर्ने कुरा हुन्छ, त्यसलाई पहिचान गर्ने कुरा हुन्छ। तर सिङ्गो संस्थालाई तपाईँ सिङ्गो संस्थाले गरेको भन्ने चाहिँ होइन। संस्थागत निर्णय गरेर कुनै पनि गलत काम गर्ने कुरा होइन, होइन? त्यो भित्र कुनै कुनै काम व्यक्तिले अब गलत काम गर्छ,
अब तपाईँ के भन्न चाहनुहुन्छ त? तपाईँ अब यत्रो नेपालीले दुःख पाइरहेछन् पोर्चुगलमा काम र डकुमेन्टेसनको लागि, कि सबै आउनु सक्दैनन् कन्सुलरमा।
त्यस्तो व्यक्तिलाई
तपाईँले कन्सुलरलाई कस्तो सुझाव र नेपालबाट आउँदै गरेको र नेपालीले पाइरहेको दुःखलाई तपाईँ पूर्व एनआरएन अध्यक्ष भएको नाताले र एउटा व्यापारी समेत भएको नाताले आम नेपालीहरूले दुःख नपाउन् भन्नको लागि कस्तो सुझाव दिन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्दाखेरि एनआरएन, नेपाली कन्सुलर लगायत सबै सङ्घ संस्थाहरू, थुप्रै सङ्घ संस्थाहरू छन्, सबै सङ्घ संस्थाहरू जिम्मेवार संस्था हुन्, सबै जिम्मेवार हुनुपर्छ। अनि नेपालीहरूको समस्या हल गर्ने उद्देश्यले हामी पक्कै पनि संस्थामा बसेका छौँ भने तपाईँको नेपालीहरूको जुन सुरुको दिनदेखि हुने समस्याहरूमा हामी केन्द्रित हुनुपर्छ भन्ने कुरा हो। भाषा कसरी सिकाउनुदेखि लिएर, डकुमेन्टेसनलाई सहयोग गर्ने कुरादेखि लिएर, तपाईँको चाहिँ सिपमूलक काम चाहिँ तालिमहरू दिने कुरादेखि लिएर त्यसो गर्न सक्यो भने तपाईँको चाहिँ नि त्यो संस्थाको औचित्य रहन्छ भन्ने कुरा हो, होइन? काहीँ तपाईँको समस्या परेलाई सबैजना मिलेर हल गर्ने कुरा हुन्छन्, दुःखमा परेकोलाई समस्या परेकोलाई हल गर्ने कुराहरू हुन्छ, होइन?
अहिले मेन समस्या जो खेतीमा काम गरिरहेछन् उनीहरूले आफ्नो फ्यामिली डेट लिन सकिरहेका छैनन् र जो नेपालीहरूले फ्यामिली डेट लिइदिन्छन् उनीहरूले एकजना बराबर 400, 300, 200 चार्ज गरिरहेका छन्। त्यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ अब
र कन्सुलरले यसमा कुनै पनि चासो नदिएको, इन्डियामा चाहिँ भिसा लाउनको लागि जान समस्या छ, इन्डियामा चाहिँ पैसा दिनु परेको, यसमा कन्सुलरले कुनै पनि चासो नदिएको, कन्सुलरले आफ्नो मात्रै स्वार्थ हेरिरहेकोलाई तपाईँले के भन्नुहुन्छ तपाईँको विचारबाट?
यसो हो, अब यहाँको सेपमा डेट दिने कुराहरू भनेको अब त्यो काम एनआरएनको पनि होइन, नेपाली कन्सुलरको पनि होइन, होइन? यो एउटा चाहिँ यो चाहिँ यहाँको सरकारसँग चाहिँ सम्बन्धित विषय हो। त्यो विषयमा अब प्रक्रियागत रूपमा तपाईँको चाहिँ फोन गर्ने कुरा हुन्छ कि इमेल गर्ने कुरा हुन्छ कि त्यो होला। त्यसमा बरु त्यो विषयमा चाहिँ मैले भनेको चाहिँ मैले के भनेको थिएँ पहिला भन्दाखेरि एनआरएन र सबै सङ्घ संस्थाहरू मिलेर एउटा संयुक्त रूपमा चाहिँ एउटा चाहिँ यहाँ चाहिँ ऊ बनाएर चाहिँ नि त्योभित्र सबै कुराहरू बनाउने, एउटा आफ्नै वकिल राखेर वकिल मार्फत होइन सबै सहयोग गर्ने खालको चाहिँ एउटा हामीले चाहिँ एउटा सुविधा दिन सक्ने खालको एउटा काम गर्नुपर्छ भनेको थिएँ कि।
त्यसमा त्यसको
जसले तपाईँको डेट लिइदिए बराबर पोर्चुगलमा एउटा फ्यामिलीको डेट लिए बराबर 400 रुपियाँ लिन्छन्, 300 रुपियाँ लिन्छन्, तिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो गलत हो, त्यो एकदमै गलत हो। किनकि डेट लिने कुराहरू भनेको तपाईँको चाहिँ फुर्सद हुनेहरूले, अलिक आइडिया हुनेहरूले फोन गरेर लिने कुरा हो, इमेल गरेर लिने कुरा होला। त्यसो हुनाले त्यो अब सहयोग गर्ने क्रम, मैले भने सहयोग गर्ने क्रममा लाग्ने सीमित लाग्ने रकमभन्दा तपाईँको चाहिँ डबल त्रिबल चौबल गुणा बढी लिएर खाने चाहिँ त्यो चाहिँ गलत हो, त्यो रोकिनुपर्छ भन्छु म चाहिँ, रोकिनुपर्छ भन्छु।
अब त्यही क्रममा इन्डियाको डेट लिँदा नेपालमा बिएसएफ हुँदाहुँदै नेपालको बिएसएफ हटाएर इन्डिया लैयो र इन्डियामा भिसाको डेट लिन पनि पैसा तपाईँको चाहिँ तिर्नुपर्ने, 1-1 लाख रुपियाँ, 80-80 हजार रुपियाँ तिर्नुपर्ने। त्यसमा यहाँको एनआरएन कुनै बोल्दैन, तपाईँको यहाँको कन्सुलर कुनै बोल्दैन। के एनआरएनलाई र कन्सुलरलाई यो नेपालीहरूले इन्डियामा डेट लिनको लागि पैसा तिर्नुपर्छ, पैसाले किन्नुपर्छ भन्ने थाहा छैन?
त्यो यसो छ, इन्डियाको हकमा चाहिँ अब यहाँको सबै मिलेर एउटा इन्डियामा डेट लिन लागि एउटा चाहिँ एउटा माध्यम खोज्ने कुरा होला होइन। अब त्यहाँको त्यो छुट्टै पाटा भयो त्यहाँका होइन। अब त्यहाँ यहाँ हामी त्यहाँसम्म पुग्न सक्छ सक्दैन भन्ने कुरा चाहिँ हो होइन। तर नेपालमा अब नेपालीले दिल्लीमा चाहिँ नि डेट लिन लागि कुनै न कुनै अब त्यो अलि माथिल्लो निकायबाट नै एउटा त्यो खालको चाहिँ एउटा चाहिँ कुनै एउटा माध्यम क्रिएट गरिदियो भने राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ।
तपाईँलाई यस्तो लाग्दैन कि नेपालीहरू भिसा लिन इन्डिया जानुपर्दा नेपाल इन्डियाकै रहेछ जस्तो तपाईँलाई लाग्दैन?
त्यो त होइन, अब चाहिँ त्यो तपाईँको चाहिँ इन्डियामा
किन नेपालमा भिएसएफ पनि हुन नसक्ने, तपाईँको पाकिस्तानमा हुन सक्ने, बङ्गलादेशमा हुन सक्ने, तर नेपालमा हुन नसक्ने, नेपाललाई इन्डियाले नै हेर्नुपर्नेको कारणले के नेपाल के
इन्डियाले हेरेको भन्दा पनि तपाईँको चाहिँ यहाँका एम्बेसी इन्डियामा भयो भनौँ न, पोर्चुगिज एम्बेसी
पहिला त केही समय पहिला त नेपाली इन्डिया पोर्चुगलको भिएसएफ नेपालबाटै काम हुन्थ्यो र विभिन्न एजेन्टहरूले आफूले खाने भाँडो गइसक्यो भनेर नेपालको भिएसएफलाई समेत बन्द गरेर इन्डिया नै लैयो।
होइन,
यो नेपालको लागि जायज कि अजायज?
त्यो त अब गलतै हो। अब सकभर त भए त नेपालमै पोर्चुगिज एम्बेसी भए राम्रो हुन्थ्यो होइन।
यदि भिएसएफ पनि लान नसक्नु र एनआरएन कन्सुलरले समेत यहाँको
अब छैन, होइन, त्यो कमजोरी भएको छ, त्यो कमजोरी हो, सबैको कमजोरी हो, सबै।
सरकारसँग गएर चाहिँ आग्रह गर्न नसक्नु के नेपाली आम नेपालीको कमजोरी हो कि यहाँ रहेका सङ्घ संस्थाको कमजोरी हो?
हाम्रो माग, हाम्रो अभियान भनेको नेपालमा कम्तीमा पनि पोर्चुगिज कन्सुलर नेपालमा हुनुपर्छ, ताकि हाम्रो डकुमेन्टेसनको काम सबै नेपालबाटै होस् र पोर्चुगलमा नेपाली एम्बेसी हुनुपर्छ भन्ने लामो समयदेखिको माग र अभियान थियो। र अहिले चाहिँ नि पछिल्लो समयमा पोर्चुगलमा नेपाली एम्बेसी चाहिँ नि तपाईँको चाहिँ आउने निर्णय सरकारबाट भयो, तर कहिले आउँछ भन्ने कुरो थाहा भएन होइन। अझै पनि अझै नेपालमा पनि अब पोर्चुगिज कन्सुलर मात्रै नेपालमा भइदियो र हाम्रो डकुमेन्टेसनको लागि इन्डियासम्म जानु परेन भने हाम्रो धनराशि ठुलो मात्रामा धनराशिको चाहिँ बचत हुन्छ नेपालमा भन्ने कुरा हो। अभियान चाहिँ हाम्रो सुरुदेखि नै हो। त्यो हामी एउटा सामाजिक संस्थाले चलाएको अभियान कहाँसम्म सफल हुन्छ भन्ने कुरा त त्यो त अब माथिल्लो निकायमा जबसम्म चाहँदैन तबसम्म त हुँदैन।
समग्रमा भन्दा अब पोर्चुगल आउने नेपालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, कसरी आउन भन्न चाहनुहुन्छ?
यसो हो, पोर्चुगल आउने क्रममा अब ठिक छ, सबैजना पोर्चुगलमा जस्तो अहिलेदेखि पछिल्लो समय देखेको अब माल्टा, क्रोएसिया जहाँ जहाँ आए पनि सबैजना यहाँ आउनु किन रहेछ भन्दाखेरि पक्कै पनि यहाँ आयो भने रेसिडेन्सी कार्ड बन्छ डेलो चाँडो र चाहिँ निरन्तर रूपमा वैधानिक रूपमा युरोपमा बस्ने माध्यम बन्छ भन्ने आशाले आउने हो होइन। पोर्चुगलमा काम पाउँदैन भन्ने पनि थाहा छ उहाँहरूलाई, सबै थाहा हुँदा हुँदै पनि यहाँ एउटा पेपर भन्छन् र त्यो पेपरको आधारमा भोलि चाहिँ लामो समयसम्म हामी वैधानिक रूपमा युरोपभरि बस्न पाइन्छ भन्ने एउटा आशा चाहिँ यहाँ आउने हो। अनि त्यसो हुँदा आउने क्रममा चाहिँ कम्तीमा पनि एउटा सिप सिकेर आउनुहोस् चाहिँ भन्छु म।
ए सबै जाने बुझेरै आएर पनि यहाँ आएर काम पाइएन, कोठा पाइएन भन्ने यो उहाँहरू पहिल्यैबाट जानेरै आउनुभएको?
जानेरै आउँछन्, सबैले जानेर बुझेर आउँछन्।
ए तपाईँलाई चाहिँ हामीलाई टाइम दिनुभएकोमा हामी सोमजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you so much. तपाईँले चाहिँ आफ्ना मेरा केही भनाइहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.